नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा केही हिजो पोजिटिभ भएसँगै आज फेरि केही नेगेटिभ भएको छ। मार्केट 11 अङ्कको गिरावट आएर अहिले 2600 भन्दा थोरै तल अर्थात् 2596मा आएर मार्केटले क्लोजिङ दिएको छ। के सङ्केत गर्दैछ मार्केट, अबको डिरेक्सन मार्केट कतातिर जाला, के कसो होला, त्यसको बारेमा हामी डिटेलमा एनालाइसिस पनि गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। अब आज ओभरअलमा हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 2596मा आएर क्लोजिङ दिँदा -11 अङ्कको मार्केट गिरावट थियो र आज धेरै समय मार्केट साइडवेज पनि बस्यो र बिस्तारै बिस्तारै लास्टमा अलिकति करेक्सन देखियो र करेक्सन भएर मार्केट लगभग 2600 भन्दा थोरै तल 2596मा आएर क्लोजिङ दिएको छ। र आज विशेष गरेर भोल्युम हेर्नुहुन्छ भने लगभग 5.5 अर्ब पुग्न पुग 5.5 अर्ब 5.4 बिलियन्सको भोल्युम पनि आएको छ। भोल्युम चाहिँ हिजोको भन्दा थोरै वृद्धि भएको छ, पोजिटिभ नै छ मार्केट, लगभग 4.5 5 अर्ब 5.5 अर्बको भोल्युम आइराखेको छ। मार्केटले अलिकति थोरै साइडवेज प्याटर्न चाहिँ देखाएको छ। र आज तपाईँको टप गेनरमा हेर्नुहुन्छ भने यो दुईवटा स्टक जुन भर्खरैबाट आइपिओमा लिस्टेड भएको डिएचइएल होइन, दरौखोला हाइड्रो अनि एमएबिएल, यो दुईवटा स्टक चाहिँ हाइड्रो पावर जुन रिसेन्टली लिस्टेड हुन्, यिनीहरूले सर्किट लेभलमा कारोबार गरेछ भने युएसबिएसएलमा पनि युएलबिएसएलले पनि लगभग 8% भन्दा माथिको, युएसएलबीले पनि तपाईँको 8% भन्दा माथि र एमएलबिएस है यसले पनि अब अलिकति माथितिरकै 7.9 को वृद्धि देखिएको छ भने सबैभन्दा धेरै कारोबार हुनेमा शिवम सिमेन्ट सबैभन्दा फर्स्ट टर्नओभरमा रह्यो, राडी दोस्रोमा रह्यो अनि एसडिएल जुन मूल्य समायोजन पछाडि अब यसको कारोबार भएको थियो, एनआरएल तेस्रोमा र युएनएचपिएल चाहिँ पाँचौँमा टप टर्नओभरमा देखिन्थे। र आज विशेष गरेर सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने आज धेरै समय ट्रेडिङ सेक्टर अथवा बिबिसीले पनि मार्केटलाई उतार चढाव गरिराखेको थियो र त्यो सँगै हरियो हुनेमा म्यानुफ्याक्चरिङ हरियो देखियो र आज फाइनेन्स एकदमै राम्रो सुरु सुरुमा 2% सम्म बढेको थियो र घट्दा सामान्य ओभरअल इन्डेक्स एक अङ्कले घट्नु भनेको सामान्य कुरा हो। अरूमा पनि त्यस्तो खालको ठुलो गिरावट चाहिँ देखिँदैन मार्केटमा। तपाईँले हेर्नुभयो भने ब्याङ्किङमा पनि जम्मा 5 पोइन्टको गिरावट छ, डेभलपमेन्ट ब्याङ्क 29 पोइन्टको, फाइनेन्स 1 अनि होटल 15 होइन 22, यस्तै यस्तै सामान्य गिरावट चाहिँ देखिन्छ। त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ मार्केटमा देखिँदैन। अब हामी नेप्सेको एनालाइसिसतिर लागौँ। अब हेर्दाखेरि अहिले ओभरअलमा नेप्से इन्डेक्स हेर्दाखेरि 20, 50, 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20 दिनको यामेभन्दा चाहिँ माथि नै छ। जबसम्म मार्केट 20 दिनको यामेलाई ब्रेकडाउन गर्दैन तबसम्म हामी पोजिटिभै हुन सक्छौँ। अहिले हामी ओभरअलमा केही साइडवेज हिजो र आज केही साइडवेज देखिए पनि ओभरअलमा मार्केट पोजिटिभ नै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ 2570 भन्दा तल नआउँदासम्म यसले ट्रेन्ड रिभर्स गरेको हामी बुझ्न सक्दैनौँ, मान्दैनौँ। त्यस कारणले गर्दा 2570 भन्दा माथि रहँदासम्म त्यसलाई चाहिँ एउटा खरिद अवसरकै रूपमा हामीले लिन सक्छौँ है। अब त्यस पछाडि अरू इन्डिकेटर र अरू वेबाट पनि हामी यसलाई हेर्छौँ। जस्तो बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा माथि नै छ, अप्पर ब्यान्डसम्म पनि पुगेको छैन, मिडल ब्यान्डभन्दा माथि नै छ भनेपछि अझै पनि हामी आशावादी नै छौँ, पोजिटिभ नै छौँ मार्केटप्रति है। त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन। पिभोटबाट हेर्नुहुन्छ भने पनि पीभन्दा माथि नै छ मार्केट होइन। त्यस कारणले गर्दा कुनै पनि आधारले मार्केट डराउनु पर्ने अवस्था, ट्रेन्ड रिभर्स भएर फेरि तलै आउँछ कि भन्ने सम्भावना चाहिँ टेक्निकल रूपमा त्यस्तो अहिले तत्कालै देखिएको छैन है। बरु हो केही समय यहीँनिर सानो सानो क्यान्डलले साइडवेज बस्ला त्यो आफ्नो ठाउँमा छ र त्यस पछाडिको ब्रेकआउट दियो भने चाहिँ मार्केट चाहिँ माथितिरको यात्रा चाहिँ निरन्तरता दिन सक्ने सम्भावना देखिन्छ। अब आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई लगभग 48 को रेन्जमा छ होइन, एबोभ 40 छ, जे होस् 40 भन्दा माथि छ, त्यसलाई नै हामी पोजिटिभ रूपमै बुझ्न सक्छौँ। र सधैँजसो हाम्रो एनालाइसिस तपाईँलाई देखाउँदा यो नै छ, हाम्रो खासै केही चेन्जेस भएको छैन, हाम्रो रणनीति एउटै छ। यो रेजिस्टेन्स थियो पहिलाको, त्यसलाई ब्रेक गर्यो, ब्रेक गरेर फेरि रिटेस्टतिरै छ अहिले। अब यो रिटेस्टबाट फर्किएर जान्छ भने फेरि पनि हामीले पहिला पनि हिजोको भिडियोमा पनि मैले तपाईँलाई भनेको थिएँ, हाई हायर लो र फेरि हायर हाईको श्रृङ्खलातिर चाहिँ हामीले के गर्न सक्छौँ, हेर्न सक्छौँ है, यसलाई चाहिँ हेर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। कति बेलासम्म छैन त भन्दा जति बेलासम्म तपाईँको 2570सम्मको रेन्ज चाहिँ हामी हेर्छौँ।
2570सम्मको हामी सपोर्ट हेर्छौँ, तबसम्म हामी त्यति धेरै डराउनु पर्ने अवस्था देखिँदैन। मार्केट माथितिरकै यात्रा तय गर्नलाई रेडी छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ हैन। अब ऱ्यापिडली अब मार्केट बढेर जानुभन्दा बिस्तारै बिस्तारै बढेको, यसरी करेक्सन दिएर बढेको राम्रो हुन्छ। जुन अहिले कतिपय लगानीकर्ताहरूले भिसेप रिकभरी भिसेप भिसेप भनिराख्नु भएको छ, अब त्यो भिसेप त फेल खाइसकेको छ यहाँनिर हैन। अब फेरि यसले के बनाएको छ भन्दा हायर लो बनाउन खोजेको छ हैन। यहाँ हाई बनायो, हायर लो, यसलाई फिक्स गरेर अनि त्यस पछाडि मार्केट माथितिरको यात्रातिर लाग्न सक्ने नै सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। किनभने यो धेरै आधारले ब्रेकआउट दिएको छ, यो त्यस्तो सामान्य ब्रेकआउट चाहिँ थिएन जुन अहिले मार्केट बढेर गएको। यसले मिडल ब्यान्डको ब्रेकआउट हैन, इन्डिकेटरबाट पनि तपाईँको प्राइस एक्सनबाट पनि हरेक कुराले हामी यसमा पोजिटिभ रूपमै लिएका थियौँ हैन। यहाँबाट हेर्नुहुन्छ भने पनि लगभग हामीले यो रेन्ज मैले अघि नै भनिहालेँ, लगभग यो रेन्जसम्मको यात्रा चाहिँ हामी आत्तिनुपर्ने अवस्था चाहिँ छैन। त्यसलाई केही न केही खरिद अवसरकै रूपमा, किन्ने अवसरकै रूपमा हामीले लिँदा राम्रो हुन्छ। किनभने विगतमा पनि तपाईँले हेर्नुभयो भने मार्केट केही बढिसके पछाडि फेरि हायर लो बनाउने, जस्तै यहाँबाट पनि बिस्तारै बढ्यो, फेरि तलै आउँछ कि जस्तो बनायो, अनि फेरि बिस्तारै माथितिरकै यात्रा चाहिँ गरेको पाइन्छ। त्यो कारणले गर्दा यता पनि यत्रो करेक्सन आइसके पछाडि पनि यहाँ पुगेपछि फेरि करेक्सन दियो हायर लो बनाएर, अनि त्यस पछाडि माथितिरको यात्रा चाहिँ मार्केटले गरेको देखिन्छ। त्यस कारणले ओभरअलमा मार्केट त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने कुरा चाहिँ मार्केटमा देखिँदैन है। टेक्निकल रूपमा कुनै पनि आधारले त्यो कुराहरू देखिँदैन। र तपाईँहरूले अलिकति ट्रेड गर्ने हो भने सेक्टरलाई फलो गर्नुहोस् होइन, नेप्सेलाई भन्दा पनि सेक्टरलाई फलो गर्नुहोस्, कुन सेक्टरमा मोमेन्टम छ त्यो सेक्टरलाई चाहिँ अलिकति फलो गर्दा बेटर हुनसक्छ है टेक्निकल रूपमा हेर्दाखेरि चाहिँ। अनि त्यस्तै तपाईँको अर्को बोलिन्जर ब्यान्डबाट पनि मैले भनिहालेँ, मिडल ब्यान्डभन्दा तल नआउँदासम्म हामी त्यति धेरै नआत्यौँ, होल्ड गरौँ, धैर्यता राखौँ। पिभोटबाट पनि तपाईँले हेर्नुहुन्छ भने पीभन्दा हामी माथि नै छौँ, यसबाट पनि हामी स्टिल पोजिटिभ नै छौँ। यदि कदम कदापि यसलाई ब्रेकडाउन गरेर तल आयो भने फेरि त्यस्तै छिटो स्पिडली मार्केटले माथितिरको यात्रा चाहिँ तय गर्न सक्छ। त्यस कारणले हामी थोरै धैर्यता चाहिँ मार्केटमा लिनुपर्ने आवश्यकता देखिन्छ है। र नेप्सेमा अरू धेरै कुराहरू तपाईँले हेरिराख्नु त्यति धेरै जरुरत पनि छैन, जे छ ठिकै छ, ओभरअलमा ठिकै छ, ट्रेन्ड रिभर्स गरेर बसेको मार्केट हो, केही साइडवेज बस्ला तर माथितिरकै यात्रा चाहिँ गर्न सक्ने सम्भावना टेक्निकल रूपमा देखिन्छ। यो मेरो पर्सनल भ्यूभन्दा पनि टेक्निकल चार्टले त्यो कुराहरू देखाउँछ है त। अब आज अलिकति पोजिटिभ हुन खोजेको र घट्न नमानेको सेक्टर एक दुईवटा तपाईँहरूलाई हेर्नुपर्दा आज जस्तै म्यानुफ्याक्चरिङ पनि हरियो देखियो, म्यानुलाई पनि हेरौँ है त, म्यानुफ्याक्चरिङ सेक्टर है त। अब म्यानुफ्याक्चरिङमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा हिजो जसरी पोजिटिभ भएको थियो, एउटा बुलिस ह्याम्बर बनेको थियो, स्टिल माथितिरकै यात्रातिर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर पनि देखिन्छ है। म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने अहिले अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि अहिले 20 र 200 दिन र 200 दिनको मुभिङ एभरेज र त्यस पछाडि 20 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ, 50 दिनकोलाई अलमोस्ट रेजिस्टेन्ट लिएको छ भनेपछि यसमा ओभरअल ठिक छ, भोल्युम पनि राम्रै आइराखेको छ है। अब यसको रिसेन्टली टार्गेट भनेको एकदमै टार्गेट भनेको 7424-25 को रेन्ज है, 7425 को रेन्ज एउटा पहिलो रेजिस्टेन्ट हुन्छ भने त्यसलाई ब्रेक गर्यो भने चाहिँ 7600 7600 सम्मको म्यानुफ्याक्चरिङ इन्डेक्सको हामी टार्गेट चाहिँ सेटअप गर्न सक्छौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति बेलासम्म हामी तत्काललाई त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। यसले पनि लगभग एउटा डाउनवार्डको करेक्सन पुरा गरेर फेरि एउटा अपट्रेन्डको यात्रामा अपट्रेन्डको र्यालीमा चाहिँ देखिन्छ। त्यस कारणले यो पनि ठिकै छ। अब एकचोटि फाइनेन्सलाई पनि हेरौँ है। फाइनेन्स नै आज इन्टरडेमा चाहिँ राम्रै बढेर गएको थियो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। इन्टरडेमा के भएको थियो भन्दा राम्रै बढेको थियो, यहाँसम्म पुगेको थियो, माथिसम्म लगभग 2% 3% सम्म वृद्धि देखिन्थ्यो। पछि केही करेक्सन देखिएर एउटा बेरिस ह्याम्बर चाहिँ बनाएको छ, सेलिङ प्रेसरवाला ह्याम्बर बनेको छ। अब बढ्दै जाँदा केही केही प्रफिट बुकहरू पनि हुनसक्छ, करेक्सनहरू पनि हुनसक्छ, हामी त्यति धेरै आत्तिनु पर्दैन। यो रेन्जमा आएर यसले 50 दिनको एमएलाई चाहिँ केही रेजिस्टेन्ट लिएको देख्न सकिन्छ। अब भोलि र आगामी दिनमा यसलाई ब्रेक गरेर तोडेर माथितिरै सस्टेन हुन्छ भने चाहिँ अलमोस्ट हामी कतिपय तपाईँको फाइनेन्सहरूमा चाहिँ हामीले राम्रो गेन पनि गर्न सक्ने सम्भावना रहन्छ। आज पनि 6वटा फाइनेन्समा चाहिँ पोजिटिभ नै देखिन्थ्यो, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै बिएफसी, एमपिएफएल, एनएफएस होइन, आरएलएफएल यिनीहरू चाहिँ हरियाली नै थियो भने 9वटा फाइनेन्समा केही करेक्सन चाहिँ देखिन्थ्यो, त्यो पनि सामान्य सामान्य करेक्सन नै देखिन्थ्यो है। अब यसरी हेर्दा यो लो क्याप सेक्टर भएको कारणले यसमा विशेष गरेर मोमेन्टमहरू चाहिँ देख्न सक्ने सम्भावना चाहिँ रहन्छ है। र त्यस पछाडि अर्को एउटा सेक्टर पनि हेरिहालौँ, धेरैजनाको चासो हाइड्रोलाई है, हाइड्रो पावरलाई पनि एकचोटि वाच गरौँ है त। अब हाइड्रो पावरमा पनि सेम नेप्सेमा जस्तै छ, यसले पनि 20 दिनको एमए भन्दा माथि नै छ भनेपछि हामी अझै पनि स्टिल पोजिटिभै छौँ। हाइड्रोमा किन पनि भन्दा दुईवटा जुन अहिले नयाँ लिस्टेड भएका स्टकहरूले सर्किट पनि लगाइराखेको छ, यो दुईवटा होइन, डिएचइएल र एमएबिएलले सर्किट पनि लगाइराखेको छ। ओभरअलमा के छ त भन्दा पोजिटिभ नै छ। अबको टार्गेट हामीले भनेको 3450 सम्मको हाइड्रो पावर इन्डेक्सको चाहिँ टार्गेट राख्न सक्छौँ। अब आज हाइड्रो पावरमा के के भएको थियो भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, हाइड्रो पावरमा 25वटा हाइड्रोमा वृद्धि र 68वटा हाइड्रोमा चाहिँ करेक्सन देखिन्थ्यो। अब वृद्धि भएको हाइड्रोहरूमा तपाईँले हेर्नुहुन्छ भने दुईवटा त यो दुईवटा त अब नेप्सेमा भर्खरै लिस्टेड भएको, अर्कोमा चाहिँ टिएसएचएल, केबिएसएच होइन, यिनीहरू यी हाइड्रोहरू चाहिँ देखिन्थ्यो भने अरू हाइड्रोमा केही करेक्सन चाहिँ देखिन्थ्यो। करेक्सन पनि त्यस्तो ठुलो महामारी ठुलो करेक्सन होइन, अब सामान्य सामान्य नै करेक्सन चाहिँ देखिन सकिन्थ्यो है त। ल अब त्यस पछाडि अब तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्छु। जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट्स गर्नुभएको छ त्यसको रिप्लाई गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैजना साथीहरूको मैले कमेन्ट पढ्ने प्रयास गर्छु। र म फेरि पनि के एउटा डिस्क्लेमर दिन चाहन्छु भन्दा यो कुनै पनि स्टकलाई हामीले बाइङ र सेलिङको लागि रेकमेन्ड गर्दैनौँ। यहाँ तपाईँहरूले गर्नुभएको कमेन्टको एनालाइसिस हामी बताएका हुन्छौँ, तर पनि तपाईँहरूले आफूले पनि एनालाइसिस र अध्ययन गरेर मात्र बाई सेल डिसिजन चाहिँ लिन सक्नुहुन्छ। ल वरुणको हेरिदिनु सर भन्नुभएको छ दुर्गाजीले। वरुणको तपाईँको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट गर्नुहोला। र त्यस पछाडि तपाईँहरूलाई हाम्रो अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक तपाईँले यहाँ देखिराख्नु भएको छ, यसमा मलाई डाइरेक्टली फलो गरेर पनि म्यासेज गर्न सक्नुहुन्छ है। क्लास अनि ग्रुपको बारेमा यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, स्वदेश विदेश जहाँ हुनुहुन्छ क्लासमा जोइन गर्न चाहनुहुन्छ भने तपाईँहरू यसमा पनि जोडिन सक्नुहुन्छ है। यसमा डिटेलमा तपाईँले म्यासेज गरेर के कसरी जोइन गर्ने सबै कुराहरू डिटेलमा जानकारी लिन सक्नुहुन्छ है त। र अब म वरुणको बारेमा एकचोटि हेर्छु है त। अब वरुणमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि वरुणमा अहिले एउटा ठुलो करेक्सन पछाडि वरुण बिस्तारै एउटा पुलब्याकको सिचुएसनमा थियो, तर त्यो पुलब्याक पनि लगभग त्यहाँनिर चाहिँ अलिकति करेक्सन छ। त्यस कारणले अब यसरी बढेको बेलालाई चाहिँ तपाईँले एउटा बेच्ने अवसरकै रूपमा लिँदा बेटर हुन्छ। 340 को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ वरुण हाइड्रोमा है। अब नयाँ किन्नलाई यस्तो बेलामा वेट गर्दा राम्रो होइन, र त्यहाँबाट पनि बढ्यो भने 360 सेकेन्ड टार्गेट भनेको तपाईँले 360लाई चाहिँ हेर्न सक्नुहुन्छ वरुण है। ल अर्को सिन्धुको भनिदिनु सर भन्नुभएको छ थापा सुमनजीले। सिन्धु हेरौँ है त, सिन्धु हेरौँ है त। अब सिन्धुमा पनि अहिले ओभरअलमा हेर्दाखेरि के छ त भन्दा डाउनवार्डकै मोमेन्टममा छ, लोवर हाई र लोवर लो छ होइन। सिन्धु अहिले 714 को रेन्जमा छ होइन, 714 को रेन्जमा छ। अहिले तत्कालै ठुलो मुभ चाहिँ देखिएको छैन। अब यदि यहाँबाट अलिकति मुभ दियो र 720 भन्दा माथि सस्टेन भयो भने त्यसको नेक्स्ट मुभ टु 785 अथवा 785 तिरको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हामीले सिन्धुलाई हेर्न सक्छौँ। तमोरको अबको सेलिङ टार्गेट 1-2 भन्नुभएको छ सञ्जय लिम्बुजीले। तमोर हेरौँ है त, तमोर हेरौँ है त। अब तमोर हेर्नुहुन्छ भने तमोर अहिले 475 को रेन्जमा छ तमोर होइन। अब यसमा पनि अहिले एउटा लगभग केही समय साइडवेज बसेर ब्रेकडाउन गरेको हो। अब यसको तपाईँले फर्स्ट सेकेन्ड टार्गेट 1 2 भन्नुभएको छ, फर्स्ट टार्गेट 500 र त्यस पछाडिको टार्गेट भनेको 510 सम्मको टार्गेट चाहिँ तमोरमा तपाईँले राख्न सक्नुहुन्छ है। प्रिन 940मा किनेको सर, बढ्ने छाँटकाँट देखाउँदैन भन्नुभएको छ PRIN। अब प्रिनमा यस्तो छ, अब यो त अहिले नन लाइफ इन्सुरेन्स हो, यसलाई अलि यो आन्दोलनको माहौलले गर्दा अलिकति नन लाइफहरूलाई अलिकति नेगेटिभ इम्प्याक्ट पारेको कारणले गर्दा तत्कालै सर्टटर्ममै रिकभर हुन थोरै टाइम लाग्ला, तर आत्तिनु पर्दैन। तलतिर अहिले 665मा छ, यो 660-65को रेन्जमा केही एभरेजिङ गरेर पनि तपाईँ बस्न सक्नुहुन्छ है। सन्तोष रिमालजीले BEDC भन्नुभएको छ है, BEDC पनि एकचोटि हेरौँ है त।
अब बिडिसीमा पनि अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने प्योरली डाउनवार्डमै छ हैन। यहाँबाट लो बनायो, हाई बनायो, लो बनायो हैन, हाई बनायो, लो बनायो, हाई बनायो। मैले पहिला पनि भनेको थिएँ। अब आयो भने फेरि कहाँसम्म आउन सक्छ भन्दा लगभग 480-85सम्म आउन सक्छ। त्यसकारण यो माथिल्लो जोनतिर हुँदा केही आफूलाई रिस्क म्यानेजमेन्टको लागि चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ। एउटा प्रफिट बुकिङ अथवा तपाईँको स्टप लसको साइडबाट हेर्न चाहनुहुन्छ भने त्यो साइडबाट चाहिँ हेर्दा बेटर हुन सक्छ है। एसजिआइसीको टार्गेट भन्नुभएको छ है। एसजिआइसी। अब एसजिआइसी अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 469को रेन्जमा छ एसजिआइसी हैन। अब यसमा पनि यो नन लाइफमा अब यही आन्दोलनको कारणले अलिकति समस्या देखिए पनि मिड टर्म लङ टर्मको लागि चाहिँ एउटा अपर्च्युनिटी हुनसक्छ। सर्ट टर्ममै मैले पहिला नै भनिहालेँ, नन लाइफलाई अहिले सर्ट टर्मको पर्सपेक्टिभबाट भन्दा पनि मिड लङ टर्मको लागि चाहिँ हेर्दा राम्रो हुन्छ। अब अलिअलि बढेर गयो भने 500सम्मको टार्गेट चाहिँ हामीले राख्न सकिन्छ है। ओके, तेज प्रसाद खनालजीले वाचिङ सर WNLB भन्नुभएको छ है। WNLB। अब WNLB पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 2039को रेन्जमा छ। WNLB एउटा साइडवेज प्याटर्न पनि देखिएको छ। यसको स्टप लस पोइन्ट भनेको 1920 हो है, 1920-30को रेन्ज स्टप लस पोइन्ट हो भने अबको टार्गेट एरिया तपाईँले हेर्नुहुन्छ भने लगभग 2160 पहिलो र त्यस पछाडिको 2290तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. Shiv श्रेष्ठजीले comment गर्नुभएको छ एसआइएफसीको टार्गेट भन्नुभएको छ है, एसआइएफसी। अब एसआइएफसीमा पनि अब फाइनेन्स हो। अब फर्स्ट टार्गेट भनेको त 520 र सेकेन्ड टार्गेट भनेको तपाईँले 535सम्मको टार्गेट चाहिँ अहिले तत्काललाई सर्ट टर्म सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। जेएफएल भन्नुभएको छ है, जेएफएल। अब जेएफएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 455को रेन्जमा छ जेएफएल। जेएफएल पनि अलिकति बढेको बेलालाई एउटा बेच्ने अवसर तपाईँहरूले लिने हो भने 480सम्मको अबको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एनटिसीको लागि कतिसम्म सेल होला भन्नुभएको छ, एनटिसी हेरौँ है त। अब एनटिसी पनि अहिले हेर्नुहुन्छ भने लगभग 773को रेन्जमा छ होइन। तपाईँको सेलकै लागि हेर्ने हो भने त पहिलो टार्गेट भनेको सरी 873को रेन्जमा छ। पहिलो टार्गेट भनेको 900 र त्यस पछाडिको टार्गेट भनेको 940सम्मको टार्गेट चाहिँ एनटिसीमा राख्न सक्नुहुन्छ है। केबिएलको एनालाइसिस सर भन्नुभएको छ, केबिएल। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नु नछुटाउनु होला र भिडियोलाई चाहिँ लाइक चाहिँ गर्नु होला साथीहरू। र तपाईँहरूले गर्नुभएको कमेन्ट, आज गर्नुभएको यो भिडियोमा गर्नुभएको कमेन्ट चाहिँ भोलिको भिडियोमा हामी तपाईँहरूलाई प्रस्तुत गर्छौँ र भोलिको भिडियो तपाईँले अन्तिमसम्म चाहिँ हेर्नुहोला है। धेरैजना साथीहरूले के गर्नुहुन्छ, 2-3 मिनट हेर्नुहुन्छ छोड्नुहुन्छ। तपाईँले एटलिस्ट पुरा भिडियो हेर्नुभयो भने तपाईँको कमेन्टको रिप्लाई चाहिँ तपाईँहरूले पाउनुहुन्छ है। अब केबिएलमा पनि अहिले के छ त भन्दा 200 भन्दा तल अर्थात् 185को रेन्जमा छ, निकै तल छ। अब अलिअलि 15-20 पोइन्टको मार्जिन निकाल्ने हो भने चाहिँ यो रेन्जमा अलिअलि बाई गरेर लगभग 180देखि 200सम्मको टार्गेट चाहिँ, सरी 190देखि 280सम्मको 200सम्मको टार्गेट चाहिँ केबिएलमा राख्न सकिन्छ है। अशोक रोकायजीले SLBSL भन्नुभएको छ है, SLBSL सामुदायिक लघुवित्त है। अब सामुदायिक लघुवित्तमा पनि अहिले हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ हैन। अब ओभरअल ट्रेन्ड डाउनवार्डमा छ, लोवर हाई लोवर लो बनाइराखेको छ। त्यस कारणले अहिले यस्तो बेलामा बाईको लागि भन्दा पनि अलिकति सेल साइडबाट हामीले हेर्नुपर्छ। पहिलो टार्गेट भनेको 1390 र त्यस पछाडि बढ्यो भने 1470सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। अर्को साथीले टिपिसीको सेल टार्गेट भन्नुभएको छ है, टिपिसी। अब टिपिसीलाई पनि तपाईँको एकदम डाउनवार्डमा थियो, यसलाई नै एउटा चाहिँ बेच्ने अवसरको रूपमा तपाईँहरूले लिने हो भने टिपिसीको अबको टार्गेट भनेको 345 40 45 50को टार्गेट चाहिँ तपाईँले टिपिसीमा राख्न सक्नुहुन्छ। र मैले 2400मै किनेर नाफामा छु है भन्नुभएको छ एकजना साथीले। एनजिपिएलको एनालाइसिस भन्नुभएको छ एकजना साथीले, एनजिपिएल है। अब एनजिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 382को रेन्जमा छ है, एनजिपिएल 382को रेन्जमा छ। यसलाई पनि एउटा बढेको बेलालाई एउटा किन्ने अवसरकै रूपमा लिने हो भने हैन, अब अहिले सपोर्ट एरिया भनेको 375 हो, अब अलिअलि बढ्छ भने 410सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अभियानको के छ सर अवस्था, अभियानको फर्स्ट सेलिङ टार्गेट बताइदिनु भन्नुभएको छ दुर्गाजीले। एभिआई अभियान लघुवित्त है त। अब अभियान लघुवित्तमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 1040को रेन्जमा छ अभियान लघुवित्त हैन, 1040को रेन्जमा छ। अब यहाँबाट गयो भने फर्स्ट टार्गेट भनेको तपाईँको 1100 र त्यस पछाडिको टार्गेट भनेको 1165सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। र स्टप लस हेर्नुहुन्छ भने तपाईँको स्टप लस पोइन्ट कहाँ हुन्छ भन्दाखेरि 980तिर चाहिँ तपाईँको स्टप लस पोइन्ट हुनसक्छ है। तमोर 545को छ सर, अब एभरेज कतिमा गर्ने भन्नुभएको छ। तमोर है, तमोर तपाईँको लगभग 545को छ भने तपाईँले एभरेज गर्ने भनेको त एउटा 470मा पनि एभरेज गर्न सक्नुहुन्छ र अझै आयो भने 450को रेन्ज चाहिँ बेस्ट एभरेजिङ जोन हुनसक्छ तमोरको लागि है। अकबर राजपुरजीले सोध्नुभएको छ ओएमपिएल कति पुग्छ भन्नुभएको छ है। ओएमपिएल, अब ओएमपिएल पनि अहिले 1190को रेन्जमा छ हैन। अहिले बिस्तारै केही डाउनवर्डको मोमेन्टम देखिएको छ एउटा पुलब्याक पछाडि हैन। अब यहाँबाट बढ्यो भने हाम्रो टार्गेट भनेको लगभग 1320सम्मको टार्गेट त राख्न सकिन्छ हैन। थोरै मोमेन्टम पोजिटिभ हुने बित्तिकै त्योसम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। र तपाईँको यो रेन्जसम्म राख्न सक्छौँ 1315देखि 1320सम्मको टार्गेट चाहिँ तपाईँले फर्स्ट टार्गेटको रूपमा चाहिँ ओएमपिएलमा हेर्न सक्नुहुन्छ है साथीहरू। अर्को साथीले लेख्नुभएको छ डोल्टी भन्नुभएको छ है। अब सबै साथीहरूको कमेन्ट पढ्दा भिडियो केही लामो भए पनि तपाईँहरू धैर्यताका साथ रहनुहोला। डोल्टीमा पनि अघि नै मैले भनिहालेँ लोवर हाई र लोवर लोकै श्रृङ्खलामा छ, त्यस कारणले गर्दाखेरि अहिले यो माथिल्लो रेन्जलाई चाहिँ केही बेच्ने अवसरको रूपमा चाहिँ तपाईँहरूले लिँदा राम्रो होला। अब अलिकति बढ्यो भने 515सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एचआइडिसिएल कस्तो छ सर? 306को बाई भन्नुभएको छ सुनिल डङ्गोलजीले एचआइडिसिएल। अब एचआइडिसिएल पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 271को रेन्जमा छ एचआइडिसिएल। तपाईँले कतिको बाई भन्नुभएको छ? 306को बाई भन्नुभएको छ भनेपछि लगभग यो रेन्जमा पनि अलिअलि तपाईँले एभरेज गर्न सक्नुहुन्छ। र अबको टार्गेट भनेको पहिलो टार्गेट 290देखि 300सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ आफ्नो डब्लुएसी घटाउनु भयो भने है। यस एमकेजेसीको बारेमा हेरिदिनु भन्नुभएको छ है। एमकेजेसी पनि हेर्नुहुन्छ भने 584को रेन्जमा छ। आज निकै फ्लक्चुएटेड भएको रहेछ है। आज त एकैचोटि मार्केट उहाँसम्म लगभग एउटा सर्किट लाग्ने रेन्ज पनि खुलेर बसेको रहेछ हैन, उहाँसम्म 630सम्म पनि पुगेको रहेछ है, अनि तल आएर क्लोजिङ दिएको रहेछ। भनेपछि तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि अलिअलि बढ्छ भने लगभग लगभग 600 प्लस हुन्छ भने चाहिँ तपाईँले एउटा बेच्ने अवसरको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। अर्को साथीले सर म दुबईबाट हो, टिपिसीको बारेमा भनिदिनु है भन्नुभएको छ गङ्गाजीले। 336 भन्नुभएको छ टिपिसी। अब 336 हो भने टिपिसीमा त तपाईँले अब हुन त अलि माथि किन्नु भएको रहेछ तपाईँले होइन, कि टपमै किन्नु भएको रहेछ कि अस्ति अहिले भर्खर किन्नुभएको भने टपमै किन्नु भएको रहेछ होइन। अब अहिले त अलिकति तल आयो। अब तपाईँले के गर्नुहोस् भन्दा 310सम्म वेट गर्नुहोस्। 310भन्दा पनि तल आयो भने चाहिँ तपाईँले आफ्नो रिस्क म्यानेजमेन्ट अथवा स्टप लसको साइडबाट हेरेर फेरि तल आउँदा रिइन्ट्री पनि गर्न सक्नुहुन्छ है। ओके, र अर्को साथीले दोर्दीको टार्गेट कति हो सर भन्नुभएको छ है, दोर्दीको है। अब दोर्दी पनि अहिले बिस्तारै पुलब्याक दिँदैछ दोर्दीले होइन। अब दोर्दीको फर्स्ट टार्गेट भनेको 270 र त्यस पछाडिको टार्गेट भनेको 290 सम्मको टार्गेट चाहिँ दोर्दी खोलामा राख्न सक्नुहुन्छ। मनोज केसीजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much sir. बिपिसिएलको selling target भन्नुभएको छ है, बिपिसिएल है। अब बिपिसिएलको हेर्नुहुन्छ भने अहिले 762को रेन्जमा छ हैन, 762को रेन्जमा छ। अब बिपिसिएल यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको त अलि माथितिरको राख्न सक्नुहुन्छ हैन, लगभग 845-50 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। तर अब यो तत्काल जानुभन्दा पनि यहाँबाट अलिकति यो अलिकति एउटा बेच्ने अवसर दिएको जस्तो देखिन्छ अहिले हेर्दा चाहिँ, यसको ट्रेन्ड हेर्दाखेरि चाहिँ हैन। त्यस कारण यो माथिल्लो रेन्जमा केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो हुन्छ। र तपाईँले स्टप लस हो भने चाहिँ 730मा चाहिँ तपाईँले स्टप लस चाहिँ राख्न सक्नुहुन्छ है। 730मा चाहिँ तपाईँले स्टप लस चाहिँ राख्न सक्नुहुन्छ है। तमोर भन्नुभएको थियो, तमोर मैले भनिसकेँ। आइएलआईले कति बोनस दिन सक्ला सर भन्नुभएको छ। अब आइएलआई अब ठ्याक्कै मैले यसको फन्डामेन्टल डेप्थमा हेरेको त छैन, तर पनि अब यसको लगभग एक्सपेक्टेसन भनेको 8-10% सम्मको एक्सपेक्टेसन चाहिँ राख्न सकिन्छ है। टिपिसी भन्नुभएको थियो, टिपिसी अघि नै मैले भनिसकेँ। सर नमस्कार, यो एनआरएमलाई बाई गर्ने बेला भएको हो भन्नुभएको छ। यस्तो छ, अब बाई नै गर्नलाई त अब यो अहिले लोएस्ट प्राइसमै छ, लगभग 430मा छ। अब तपाईँले बाई गर्न त्यस्तो डराउनु पर्ने जोनमा छैन। स्टप लस राख्नुहोस् होइन, लगभग अहिले 430मा छ, 400तिर स्टप लस राख्नुहोस्। त्योभन्दा तल नआउँदासम्म रिस्क लिने हो भने तपाईँले अबको टार्गेट भनेको 485देखि 500सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ओके, एनटिसी 915को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ श्याम सुवेदीजीले। एनटिसीको बारेमा अघि नै मैले सुरुमै बताएँ। अब एनटिसीलाई अहिले चाहिँ तपाईँले होल्डै गर्दा पनि डराउनु पर्दैन है। सञ्जय सिंहजीले good analysis sir, thank you so much भन्नुभएको छ, thank you so much. Kesari ढकालजीले लेख्नुभएको छ नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much, regular comment गर्नुहुन्छ। सर कतिसम्मको स्टक लिँदा मिड क्याप भनिन्छ, रोमानियाबाट हेर्दैछु भन्नुभएको छ। यस्तो छ, सेक्टर अनुसार फरक हुन्छ कि तपाईँले हाई क्याप मिड क्याप भन्ने कुराहरू, लो क्याप भन्ने कुराहरू, जस्तै अब कमर्सियल ब्याङ्कमा लो क्याप भएको अरू सेक्टरको लागि हाई हुनसक्छ हैन, त्यसकारण सबैलाई त्यो कम्पेयर गरेर हुँदैन। जस्तै कमर्सियल ब्याङ्कको लो क्याप कुन, मिड क्याप कुन, हाई क्याप कुन हेर्नु पऱ्यो। फाइनेन्सको high cap, low cap, mid cap हैन, हाइड्रो पावरको high cap, low cap, mid cap, त्यसरी हेर्नु पऱ्यो तपाईँले। ओभरअल सबै कम्पनीलाई एकैचोटि हाई क्याप र लो क्याप हेरेर हुँदैन हैन, किन भन्दाखेरि मैले अघि नै भनेँ नि त, तपाईँको कुनै एउटा सेक्टरको लो क्याप पनि अर्को सेक्टरको हाई क्याप हुनसक्छ। जस्तै कमर्सियल ब्याङ्कको लो क्याप पनि अब फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको लागि त त्यो त हाई क्याप हुनसक्छ, हाईको पनि हाई हुनसक्छ हैन। त्यस कारणले तपाईँले अब यति नै हुनुपर्छ भन्ने छैन, तर ओभरअल त्यो इन्डेक्समा जस्तै कमर्सियल ब्याङ्कमा 18-19वटा कमर्सियल ब्याङ्कमा सबभन्दा लो अनि त्यसको बिचतिरको कुन छ त्यसलाई मिड क्याप भन्न सकियो हामीले हैन। हो, त्यही अनुसार चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, सेक्टरलाई आधार बनाएर तपाईँहरूले हेर्नुपर्ने हुन्छ त्यो हाई क्याप हो, लो क्याप हो अथवा मिड क्याप हो भन्ने कुराहरू तपाईँहरूले त्यसरी हेर्नुपर्छ। त्यसको लागि हाम्रो युट्युब च्यानलमा भिडियो पनि छ होला, हेर्नुहोला। र तपाईँहरू पनि फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि यो मार्केटमा केही सिकेर लगानी गर्छु, केही न केही कुराहरू सिक्छु यो मार्केटमा भन्ने तपाईँहरूले सोचिराख्नु भएको छ, इन्ट्रेस्टेड हुनुहुन्छ, कहाँ सिकौँ, कसरी सिकौँ, अब म विदेशमा छु अथवा टाढा छु भन्ने सोच्नु भएको छ भने पनि अनलाइनको जमाना छ, अनलाइनबाट हाम्रो क्लास हुन्छ। अहिले स्क्रिनमा पनि तपाईँहरूले देखिराख्नु भएको छ मेरो पर्सनल फेसबुक प्रोफाइल, तपाईँहरूले त्यसमा मलाई फलो गरेर डाइरेक्ट मेसेज गरेर कसरी गर्ने के गर्ने सबै कुराहरू तपाईँहरूले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।